लेखक पनि पक्राउ पर्नुभयो।
होइन,
अब यी काङ्ग्रेसले त सडकमा आएको छैन, तपाईँहरू मात्रै आउनुभयो, कारण के त? तपाईँहरूको मात्रै पार्टीको व्यक्ति पक्राउ परेको त होइन नि।
होइन, भोलि
यो उसको के अरे बालेनको दादागिरी हो होइन,
होइन, एकछिन, पहिला
जवाफ दिनुहोस् न कृपया।
यो
उहाँको कुरा सुन्नु।
होइन, भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ।
भएन नि। बिहान बिहान।
र तपाईँहरूले गृहमन्त्री, पूर्व गृहमन्त्रीको चाहिँ गृह जिल्लामा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला, थाहा नै छ हिजो मात्र। त्यसैले चाहिँ यो हाम्रो नेकपा एमाले मात्रै आन्दोलन गरेको जस्तो लाग्यो।
अब तपाईँहरूको आन्दोलनको प्रारूप कस्तो हुन्छ त अबको अवस्थामा?
होइन, हाम्रो चाहिँ कार्की आयोगले चाहिँ जुन प्रतिवेदन निकालेको छ त्यो निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। जुन सरकार पक्षले गोली चलाइयो र 21जना विद्यार्थी मारियो भनेर चाहिँ आज जुन आयोगले चाहिँ प्रतिवेदन पेश गरेको छ, प्रतिवेदन आइरहेको छ र त्यो चाहिँ जेनजी आन्दोलनमा उकासेर चाहिँ राज्यको चाहिँ यत्रो संरचना जलाउने, राज्य ध्वस्त बनाउनेहरूलाई चाहिँ त्यो आन्दोलनमा निस्किएकोहरू चाहिँ आज गृहमन्त्री भएर बसेको छ, आज प्रधानमन्त्री भएको छ, उहाँहरूलाई चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो भन्ने चाहिँ हाम्रो माग हो। ल, धन्यवाद।